वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उनीहरूले सिकेको सिप अनुरूप उद्योग व्यवसाय क्षेत्रमा लगानी गर्न आकर्षित गरिने सञ्चालन गरिनेछ। पछाडि परेका वर्ग, परम्परागत सिप भएका समूह पहिचान गरी नयाँ प्रविधिमा आबद्ध गर्दै व्यावसायीकरण गर्न सहुलियत अनुदान प्रदान गरिनेछ। एकल, द्वन्द्व पीडित, कमलरी, दलित, मुक्त कमैया महिला र लोपोन्मुख जातिका महिलाहरूका लागि उद्यमशीलता तालिम सञ्चालन गरी महिलाद्वारा सञ्चालित उद्योग सामाजिक पुनः एकीकरण गर्ने कार्यक्रम तयार गरी कार्यान्वयन गरिनेछ। नगरपालिकाबाट गरिने विकास निर्माणका कामहरूमा बेरोजगार सूचीमा रहेका बेरोजगारहरूलाई प्राथमिकताका साथ काममा लगाइनेछ। साथै प्रधानमन्त्री रोजगार कार्यक्रम र नगरपालिकाका कार्यक्रमसँग लागत साझेदारी गर्दै लगिनेछ। 1.6 पर्यटन सम्बन्धी नीति। पर्यटकीय स्थल र क्षेत्रहरूको यथार्थ विवरण अद्यावधिक गरिनेछ। वृहत घोडाघोडी तालको पर्यटन विकास गुरु योजनालाई कार्यान्वयनमा ल्याइनेछ। पर्यटन व्यवसायीहरूसँगको साझेदारीमा पर्यटन सूचना केन्द्र र सङ्ग्रहालयको स्थापना गरिनेछ। पर्यटकीय व्यवसायका लागि पर्यटक, गाइड, कुक, वेटर आदि तालिम कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटकीय क्षेत्रहरूमा पूर्वाधारहरूको विकास र विस्तार गरिनेछ। कार्यमा थप सहयोगका लागि उपचारात्मक कक्षाहरू सञ्चालन गरिनेछ। स्थानीय पहिचान दर्शाउने पाठ्य सामग्रीको विकास गरी लागू गरिनेछ। सबै विद्यालय उमेर समूहका बालबालिकालाई अनिवार्य विद्यालय भर्ना अभियान सञ्चालन गरिनेछ। सबै विद्यालयहरूमा नियमित रूपमा अनुगमन, नियमन र तथा सुपरिवेक्षण गरिनेछ। अनिवार्य तथा निशुल्क शिक्षालाई कार्यान्वयनमा ल्याउन अभिभावक शैक्षिक चेतना विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न र पारिएका वर्ग, लिङ्ग समूहलाई विद्यालयभित्रै टिकाउन छात्रवृत्ति, दिवा खाजा, पोसाक लगायत विशेष प्रोत्साहनजनक कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयलाई महिला, बाल एवं अपाङ्ग मैत्री रूपमा विकास गरी विद्यालय शिक्षा पुरा गर्न आकर्षित गरिनेछ। बालिका शिक्षालाई प्रोत्साहित गर्न छात्र मैत्री शौचालय, सेनेटरी प्याडको उपलब्धता र व्यवस्थापन गरिनेछ। माध्यमिक विद्यालयमा व्यावसायिक एवं जीवन उपयोगी सिपमूलक शिक्षाको विस्तार गरिनेछ। सामुदायिक र संस्थागत विद्यालयहरूको लागत साझेदारीमा शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाको सम्भाव्यता र आवश्यकताका आधारमा नजिकका स्थानीय तहसँग समेत समन्वय र सहकार्य गरी एक बहुप्राविधिक विद्यालय सञ्चालनका लागि पहल गरिनेछ। सामाजिक नक्साङ्कनका आधारमा विद्यालय उमेरका तर विद्यालय जाने अवसरबाट वञ्चित रहेका बालबालिकाहरूको अवस्था विवरणसहितको तथ्याङ्क सङ्कलन गरी सबै बालबालिकालाई विद्यालय भर्ना बालबालिकाका लागि विद्यालय खाजा कार्यक्रमलाई थप व्यवस्थित गर्दै लगिनेछ। भान्साघर निर्माण कार्यलाई निरन्तरता र दिवा खाजा कार्यक्रमको नियमित अनुगमन गरिनेछ। विद्यालयको समग्र विकासका लागि र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू तथा शैक्षिक संवाद समितिको बैठक नियमित गर्ने साथै बालबालिकाको शैक्षिक विकासमा नियमित अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय शैक्षिक विकासका लागि व्यवस्थापन समितिको क्षमता विकास गरी शैक्षिक गुणस्तर वृद्धि गरिनेछ। शैक्षिक नक्साङ्कन गरी सोही आधारमा विद्यालयको पुनर्संरचना गरी शिक्षक विद्यार्थीको अनुपातका आधारमा शिक्षक व्यवस्थापन गर्दै लगिनेछ। शैक्षिक गुणस्तर कायम गर्न सामाजिक परीक्षण लगायत विवेश, शिक्षक, विद्यार्थी, अभिभावक र कार्यपालिका सदस्यबीच नियमित रूपमा संवाद एवं अन्तर्क्रिया गरिनेछ। विद्यालयमा विद्युतीय शिक्षा, ई पुस्तकालय, खेल मैदान, योग शिक्षा, सरसफाई एवं वातावरणीय शिक्षा, नैतिक एवं शारीरिक शिक्षा, स्काउट शिक्षा जस्ता आधारभूत सुविधा उपलब्ध गराइनेछ। महिला दलित शिक्षकको अनुपात वृद्धि गर्दै लगिनेछ।
शिक्षक तथा कर्मचारीहरूको पेशागत वृत्ति विकासका क्षमता विकास र पुनर्ताजगीको लागि समय समयमा तालिम सञ्चालन गरिनेछ। शिक्षकको कार्य सम्पादनलाई सिकाइ उपलब्धिसँग आबद्ध गरिनेछ। 5, 8, 10 र 12 कक्षामा उच्चतम अङ्क ल्याउने विद्यार्थी, विषय शिक्षक र विद्यालयलाई पुरस्कृत गरिनेछ। विद्यालय तहमा ट्राफिक नियम तथा सडक सुरक्षाका सम्बन्धमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। साक्षरोत्तर तथा जीवन उपयोगी शिक्षाको विस्तार गरिनेछ। विद्यालय स्तरीय खास्सो योजना निर्माण गरिनेछ। आवश्यकताको आधारमा विषयगत शिक्षकको दरबन्दीका लागि पहल गरिनेछ। एक विद्यालय एक बगैँचा कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। हरेक हप्ताको शुक्रबार बुक फ्री डे कार्यलाई निरन्तरता दिइनेछ। उक्त दिन विद्यार्थीको क्षमता प्रदर्शन कार्यक्रम समेत सञ्चालन गरिनेछ। बालबालिकासँग नगर प्रमुख र नगर उपप्रमुख कार्यक्रम सञ्चालन गरिनेछ। उच्च शिक्षाका लागि जाने विद्यार्थीहरूका लागि परामर्श कार्यक्रम सञ्चालन गरिनेछ। स्नातकोत्तर तहमा अध्ययन गर्ने छात्राहरूका लागि प्रदान गरिने छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिकाको शैक्षिक सुधार तथा अनुगमन संयन्त्रलाई प्रभावकारी बनाउन मेन्टर शिक्षकको व्यवस्थापन गर्दै लगिनेछ। हरेक विद्यालयको 2 जना शिक्षकलाई मनोसामाजिक परामर्श सम्बन्धी तालिम प्रदान गरिनेछ। नगरपालिकाको समग्र विकासका लागि अध्ययन अनुसन्धान गर्ने सङ्घ संस्था र व्यक्तिलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। 2.2 स्वास्थ्य सम्बन्धी नीति। जनताको मौलिक हकको रूपमा रहेको गुणस्तरीय स्वास्थ्य सेवा सबै नागरिकमा सहज पहुँच पुग्ने गरी युनिभर्सल हेल्थ कभरेज प्रभावकारी रूपले उपलब्ध गराउने एवं आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराइनेछ। घोडाघोडी नगरपालिकाद्वारा सञ्चालनमा रहेको 15 शैय्याको घोडाघोडी नगर अस्पतालमा आवश्यक जनशक्ति, औजार, उपकरण र अन्य भौतिक पूर्वाधार व्यवस्था गर्दै लगिनेछ। साथै नगर अस्पतालमा सुविधा सम्पन्न प्रयोगशाला र अस्पताल फार्मेसी, एक्सरे सेवा सञ्चालनमा ल्याइनेछ। स्वास्थ्य बिमा र रेबिज खोप कार्यक्रम लागू गरिनेछ। बिमा अभिकर्ताले हरेक महिनाको पहिलो साता स्वास्थ्य चौकी, हरेक महिनाको अन्तिम साता वार्ड कार्यालयमा बस्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्थाहरूमा सञ्चालनमा रहेका प्रयोगशालाहरूको स्तर उन्नति गरिनेछ र ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी तथा विपन्न नागरिकहरूले निशुल्क सेवा पाउने व्यवस्था मिलाइनेछ। विभिन्न सरुवा रोगको महामारीबाट हुने असरलाई न्यूनीकरण गर्न र प्रकोपको क्षति पश्चात हुन सक्ने महामारीको समयमै उचित व्यवस्थापनका लागि नगर स्तरीय आरआरटी ऱ्यापिड रिस्पोन्स टिमका लागि बजेट व्यवस्थापन गरी थप प्रभावकारी बनाइनेछ। आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ तरिकाले प्रवाह गर्न हरेक वाडामा निशुल्क औषधिहरूको वर्षभरि आपूर्तिलाई सुनिश्चित गरी जनताको घर दैलोमै स्वास्थ्य सेवा सुनिश्चित गरिनेछ। मातृ तथा नवशिशु मृत्युदरमा कमी ल्याउन र घरमै हुने सुत्केरी दरलाई निरुत्साहित गर्न नगरभित्रका सबै वाडाहरूमा गर्भवतीहरूलाई पालिकाभित्रका सरकारी बर्थिङ सेन्टरहरूमा सुत्केरी हुन सहजताका लागि निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। साथै गर्भवती तथा सुत्केरी जाँच वृद्धि गर्न र संस्थागत प्रस्तुति बढाउन वर्षभरि नियमित आइरन चक्की, क्याल्सियम चक्की वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर उपप्रमुख सुत्केरी पोषण कार्यक्रम सञ्चालन गरिनेछ। गर्भवती, सुत्केरी तथा बालबालिकाको पोषण स्वास्थ्य समस्याको रूपमा देखा परेको सिकलसेल एनिमिया जस्ता आनुवंशिक रोगहरूको बारेमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ र खोज पडतालका लागि स्क्रिनिङ क्याम्पहरू सञ्चालन गरिनेछ। विभिन्न नसर्ने रोगहरू रोकथाम तथा नियन्त्रणका लागि समुदाय स्तरमा जनचेतनामूलक स्वास्थ्य शिक्षा कार्यक्रम, स्क्रिनिङ क्याम्प सञ्चालन तथा लागु पदार्थ दुर्व्यसनी, लैङ्गिक हिंसा र मानसिक स्वास्थ्य समस्याको रोकथामका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। स्वास्थ्य क्षेत्रमा काम गर्ने विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरी स्वास्थ्य कार्यक्रमलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्ने व्यवस्थाका लागि सहजीकरण गरिनेछ। स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीमा नगरभित्रका छुटेका स्वास्थ्य संस्थाहरूलाई आबद्ध गराई तोकिएको समय सीमाभित्र सूचना प्रविष्ट गर्न स्वास्थ्य संस्था प्रमुखहरूको मासिक बैठकलाई थप व्यवस्थित गर्दै लगिनेछ। गाउँघर तथा खोप क्लिनिक स्थापना भई सञ्चालनमा रहेका र भवन तथा भौतिक पूर्वाधार नभएका गाउँघर क्लिनिक तथा खोप क्लिनिकहरूलाई क्रमागत रूपमा भवन तथा भौतिक पूर्वाधार सम्पन्न बनाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन स्वरूप प्रदान गर्दै आइरहेको यातायात खर्च दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। अन्य महामारी जस्तै विश्वव्यापी रूपमा फैलिएको क्षयरोगको संक्रमण दरलाई न्यूनीकरण गर्न यस घोडाघोडी नगरपालिकालाई पनि क्षयरोग मुक्त पालिका बनाउने अभियानका लागि अन्य सरकारवालाहरूसँग सम्पर्क, समन्वय र सहकार्य गरिनेछ। साथै सोका लागि आवश्यक पर्ने स्रोत साधनको परिचालन गरिनेछ। 2.3 सामाजिक सुरक्षा सम्बन्धी नीति। शिक्षा, तालिम कार्यक्रम, पर्चा, पम्पलेट, रेडियो, जिङ्गल तथा सडक नाटक र घुम्ती शिविर मार्फत व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षाको महत्त्व अभिवृद्धि गरी सबै नागरिकमा पहुँच पुर्याइनेछ। सामाजिक सुरक्षा भत्ता EFT प्रणालीबाट समयमै भुक्तानी गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको नवीकरण तथा नयाँ दर्ता गर्दा राष्ट्रिय परिचय पत्रमा आधारित बायोमेट्रिक भेरिफिकेसन प्रणाली लागू गरिनेछ। व्यक्तिगत घटना तथा सामाजिक सुरक्षा लाभग्राहीहरूका लागि गुनासोहरूलाई दर्ता गर्ने व्यवस्था गरी गुनासो सुनवाई समितिद्वारा सम्बोधन गरिनेछ। 2.4 लैङ्गिक समानता सामाजिक समावेशीकरण सम्बन्धी नीति। खण्डीकृत तथ्याङ्क तयार गरी हरेक वर्ष अद्यावधिक गरिने। विषय क्षेत्रगत नीतिहरूमा लैससासलाई अवलम्बन गरिनेछ। लैङ्गिक संवेदनशील बजेट प्रणालीको अवलम्बन गरिनेछ। खण्डीकृत तथ्याङ्क तयार गरी हरेक वर्ष अद्यावधिक गरिनेछ। महिला तथा वञ्चितमा परेका समुदायहरूको संवैधानिक तथा कानुनी हक र मानव अधिकारका सम्बन्धमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। आमा समूह, महिला समूह, बाल सञ्जाल, ज्येष्ठ नागरिक सञ्जाल, किशोर किशोरी सञ्जाल, अपाङ्गता भएकाहरूको सञ्जाल गठन गरी विकासमूलक कार्यक्रममा समन्यायिक सहभागिता सुनिश्चित गरिनेछ। महिला, दलित, द्वन्द्व पीडित, मुक्त कमलरी, एकल महिला र अल्पसंख्यक क्षेत्रबाट नगरपालिका तथा अन्य सार्वजनिक जिम्मेवारी वहन गर्ने प्रतिनिधिहरूको क्षमता विकासद्वारा तिनको भूमिका प्रभावकारी बनाइनेछ। महिला हिंसा, जातीय विभेद र सामाजिक कुसंस्कार, लागु पदार्थ दुर्व्यसनी, आत्महत्या, आत्मरक्षा, बालविवाह न्यूनीकरण, विद्यालय स्तरमा सामाजिक सञ्जालको दुरुपयोग लगायतका जागरणमूलक सचेतना कार्यक्रम सञ्चालन गरिनका साथै यस प्रकारका घटनालाई कानुनी कारवाहीको दायरामा ल्याइनेछ। किशोरी, एकल महिला, मुक्त कमैया, मुक्त कमलरी, सीमान्तकृत वर्गका साथसाथै लैङ्गिक र यौनिक अल्पसंख्यकहरूका लागि जीवन उपयोगी सिपहरू प्रदान गरिनेछ। दृष्टिविहीन, बोली र श्रवण अपाङ्गता भएका व्यक्तिहरूका लागि विद्यालयमा विशेष शिक्षाको व्यवस्था गर्न पहल गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास गरी स्वावलम्बन बनाइनेछ। बालबालिकाको जन्मदर्ता सुनिश्चित गर्न अभियानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। ग र घ वर्गका अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। निकृष्ट प्रकृतिका बालश्रमको अन्त्य गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई परिवारमै सम्मानित जीवनको वातावरण तयार गर्न सहयोग पुर्याइनेछ। बालमैत्री पालिका निर्माणका लागि आवश्यक कार्ययोजना तयार गरी कार्यान्वयन गर्दै लगिनेछ। योजना प्रक्रियामा सरकारवाला लाभग्राही, महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यक तथा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता सुनिश्चित गरिनेछ। सामाजिक विकासका क्षेत्रमा कार्यरत गैर सरकारी सङ्घ संस्थाबीच समन्वय र सहकार्य गरी लक्षित वर्गमा प्रवाह हुने सेवालाई समतामूलक र प्रभावकारी बनाइनेछ। अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिहरूको क्षमता पहिचान सहित तथ्याङ्क अद्यावधि गर्ने तथा परिचय पत्र वितरण गर्ने अपाङ्ग मैत्री पूर्वाधारको निर्माणलाई अनिवार्य गरिनेछ। अपाङ्गहरूका लागि आवश्यक सहायक तथा सहयोगी सामग्री वितरण गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सिप विकास केन्द्रको स्थापना र सञ्चालन गरिनेछ। आफ्नो ज्ञान, सिप र अनुभवको सदुपयोग गरी सामाजिक तथा आर्थिक विकासमा पुर्याएको योगदानका आधारमा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गरिनेछ। ज्येष्ठ नागरिकका लागि प्रत्येक वार्डमा मनोरञ्जन कक्ष सञ्चालन गरिनेछ। सहभागितामूलक वार्षिक योजना तर्जुमा गर्दा महिला, दलित, अल्पसंख्यक र वञ्चितीमा परेका वर्ग समुदायको सहभागिता गराई उनीहरूका प्राथमिकतालाई सम्बोधन गरिनेछ। महिलाको कार्यक्रममा पुरुष र बालबालिकाको कार्यक्रममा आमा बुवा कार्यक्रम सञ्चालन गरिनेछ। सानै छु म पढ्न देऊ बाल विवाह होइन, सानै छु म बढ्न देऊ बाल विवाह होइन पढ्न देऊ अभियान सञ्चालन गरिनेछ। नगर उपप्रमुख महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। श्रीमान श्रीमती बीच हुने शङ्का उपशङ्कालाई न्यूनीकरण गर्न हातेमालो कार्यक्रम सञ्चालन गरिनेछ। 2.5 खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी नीति। खानेपानी र सरसफाई तथा स्वच्छता सम्बन्धी योजना बनाई कार्यान्वयन गरिनेछ। निर्माणाधीन खानेपानी योजनाहरूलाई समयमै सम्पन्न गरी नागरिकहरूलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याइनेछ। खानेपानीको स्रोत र सङ्कलन केन्द्रमा नै पानीको प्रशोधन गरी स्वच्छ पानी व्यवस्थापनका लागि प्रोत्साहन गरिनेछ। स्वच्छ खानेपानीको उपयोग सम्बन्धमा जनचेतना अभिवृद्धि गरिनेछ। खानेपानी तथा सरसफाई सम्बन्धी काम गर्ने सरकारी, निजी, गैर र सामुदायिक संस्थाहरूसँग सहयोग, सहकार्य, समन्वय गरिनेछ। पूर्ण सरसफाईयुक्त नगरपालिका घोषणा गर्न सरसफाई अभियान, चेतना अभिवृद्धि, फोहोर विसर्जन बास्केट तथा कन्टेनर र व्यवस्थित कम्पोस्टिङ आदिको व्यवस्था गरिनेछ। प्रमुख बस्ती र बजार केन्द्रहरूमा सार्वजनिक शौचालयको व्यवस्था गरी समुदायलाई सञ्चालनको जिम्मेवारी दिइनेछ। भूमिगत पानीको पुनर्भरण गर्ने उपाय र प्रविधिको प्रयोगलाई प्रोत्साहित गरिनेछ। प्रदेश तथा सङ्घीय सरकार साथै विकास साझेदारहरूसँग समन्वय गरी खानेपानी, सरसफाई र फोहोर मैला व्यवस्थापनलाई व्यवस्थित गर्दै लगिनेछ। 2.6 युवा तथा खेलकुद सम्बन्धी नीति। युवा लक्षित सिपमूलक तालिम सञ्चालन गरी व्यवसायसँग आबद्ध गरिनेछ। अन्तर सरकार समन्वयमा युवा लक्षित रोजगारमूलक आय आर्जन तथा उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। उद्यमशील युवाहरूलाई वित्तीय सेवा तथा सहुलियत अनुदानमा पहुँच विस्तार गरिनेछ।
व्यावसायिक एवं नैतिक शिक्षाका माध्यमबाट युवा वर्गलाई दक्ष एवं अनुशासित बनाइनेछ। युवाहरूलाई दुर्व्यसनबाट रोक्न उत्पादनशील कार्यमा संलग्न गराइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उनीहरूको ज्ञान, सिप, विप्रेषण आएको पुँजीको रूपमा उपयोग गरी उद्यम व्यवसाय सञ्चालन गर्न उत्प्रेरित गरिनेछ। युवाहरूलाई नगरपालिका क्षेत्रमा नै उद्यम र रोजगारीको अवसर विस्तार गर्ने गरी गाउँ फर्क युवा अभियान सञ्चालन गरिनेछ। युवामा स्वयंसेवी भावनाको विकास गरी विपद व्यवस्थापन तथा सामाजिक कार्यमा परिचालन गरिनेछ। स्काउट, रेड क्रस, खेलकुद जस्ता रचनात्मक काममा युवाहरूलाई संलग्न गराई सृजनशीलता बढाइनेछ। युवा क्लबहरूको स्थापना र क्षमता विकास गरी युवा शक्तिको परिचालन गरिनेछ। खेलकुद तथा व्यायामका कार्यक्रमहरू विद्यालयको नियमित अङ्गका रूपमा विकास गरिनेछ। यस्ता कार्यक्रम सञ्चालन गर्न विद्यालय खेलकुद शिक्षक तथा अतिरिक्त क्रियाकलाप शिक्षकको क्षमता विकास गरिनेछ। नगरपालिका स्तरमा अन्तर्विद्यालय र क्लबगत खेलकुद प्रतियोगिता सम्बन्धी कार्यक्रमको आयोजना गरिनेछ। विद्यालयमा खेलकुद तथा व्यायाम शिक्षकको व्यवस्था गरिनेछ। विद्यालय केन्द्रित खेलकुद मैदानको विकास गरिनेछ। सबै क्षेत्रको खेलकुदसँग सम्बन्धित खेलाडीहरूको अभिमुखीकरण गरिनेछ। नगर प्रमुख कप खेलकुद सञ्चालन गरिनेछ। जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा उत्कृष्ट प्रतिभा प्रस्फुटन गर्ने खेलाडीहरूलाई पुरस्कृत तथा सम्मान गरिनेछ। नगरपालिका स्तरको खेलकुद मैदान रङ्गशालाको निर्माण, प्रत्येक वाडामा सुविधा सम्पन्न वाडा स्तरीय खेल मैदान निर्माण, स्तरोन्नति र विकास गरिनेछ। सार्वजनिक निजी साझेदारी साथै सार्वजनिक निजी र सामुदायिक साझेदारीमा खेलकुद पूर्वाधारहरूको निर्माण तथा विकास गरिनेछ। नगरपालिकाभित्र रहेका सबै क्लबहरूको तथ्याङ्क अद्यावधि गरिनेछ। नगरपालिकाबाट एकद्वार प्रणाली अनुसार खेलकुद सामग्री वितरण गर्ने नीति लिइनेछ। साहसिक, पर्यटकीय र मनोरञ्जनात्मक र व्यावसायिक खेलकुदको स्थापना विकासको सम्भाव्यता अध्ययन गरिनेछ। 3. पूर्वाधार विकास। 3.1 सडक यातायात सम्बन्धी नीति। नगरपालिकाको प्रथम पञ्चवर्षीय पूर्वाधार विकासको गुरुयोजना अनुसार कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। नगरपालिका केन्द्र र नगरपालिकाका वाडा केन्द्रहरूलाई जोड्ने सडकलाई नालासहित कालोपत्रे गर्न विशेष प्राथमिकता दिइनेछ। विभिन्न सडकहरूको सडक अधिकार क्षेत्रभित्र अतिक्रमण गर्ने प्रवृत्तिलाई निरुत्साहित गरिनेछ। नगरपालिकाका सडकलाई क्लिन एन्ड ग्रिन सडकका रूपमा विस्तार गर्दै लगिनेछ। नयाँ बन्ने सडकहरू अपाङ्ग मैत्री र बाल मैत्री बनाइने नीति लिइनेछ। साँढेपानीमा रहेको रिफ्रेस सेन्टरलाई बस पार्कको रूपमा विकास गर्दै लगिनेछ। यातायात गुरुयोजनाको निर्माण गरी कार्यान्वयन गरिनेछ। सडक सुरक्षा सम्बन्धी मापदण्ड तयार गरी कार्यान्वयन गरिनका साथै सडक सुरक्षा सम्बन्धी जनचेतनामूलक अभियान सञ्चालन गरिनेछ। बजार क्षेत्र तथा मुख्य केन्द्रहरूमा व्यापारिक भवन निर्माण गर्दा अनिवार्य पार्किङ स्थलको निर्धारण गरी साङ्केतिक चिन्ह राख्ने कानुनी व्यवस्था मिलाइनेछ। उपभोक्ता समितिलाई स्थायित्व प्रदान गरी भौतिक पूर्वाधारको दिगो व्यवस्थापन गर्न तिनको क्षमता विकास सहित जिम्मेवार बनाइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने विकास निर्माणका कामहरूमा उपभोक्ता समितिको लागत साझेदारी 10%मा सीमितता गरिनेछ। साथै सम्पूर्ण निर्माणका कामहरूमा 2% कन्टिन्जेन्सी र 2% मर्मत सम्भार खर्च कट्टी गरिनेछ। 3.2 भवन तथा सहरी विकास सम्बन्धी नीति।
भवन निर्माणको नक्सा पास गर्दा भवन मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्ने र आफ्नो घर अगाडिको नाला आफैले बनाउनु पर्ने, साथै घर परिसरमा कम्तीमा 2 रुख रोप्ने कार्यक्रमको निरन्तरता दिइनेछ। नयाँ निर्माण हुने भवनहरूमा अनिवार्य नक्सा पास गरी निर्माण गर्नुपर्ने नीति लिइनेछ। सबै बस्तीहरूलाई व्यवस्थित गर्न टाउन प्लानिङको नीति लिइनेछ। मुक्त कमैया, दलित, लोपोन्मुख जातिका नागरिक र आर्थिक रूपमा विपन्न नागरिकका लागि सुरक्षित नागरिक आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। नक्सा पास गर्ने, गराउने र भूकम्प प्रतिरोधी भवन बनाउन आवश्यक तालिम र सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। नयाँ निर्माण हुने संस्थागत भवन संरचनाहरूमा अनिवार्य रूपमा पहुँचयुक्तताको नीति अवलम्बन गरिनेछ। घना बस्ती तथा बजार क्षेत्रमा फायर हाइड्रेन्टको लागि आवश्यक स्थानहरूको विस्तृत अध्ययन गरिनेछ। मुख्य सहरी क्षेत्रलाई सुन्दर र व्यवस्थित गराउनको लागि नगरपालिकाका मुख्य मुख्य क्षेत्रहरूमा प्रतीक्षालय निर्माण गर्नुका साथै नगर क्षेत्रमा पार्किङ स्थलको व्यवस्था गरी ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने नीति अवलम्बन गरिनेछ। घोडाघोडी ताल क्षेत्रमा थारू मरुवाको रूपमा रहेको मन्दिरलाई धार्मिक तथा पर्यटकीय विकास गर्न विशाल मन्दिर निर्माणका लागि डिपिआर तयार गरी निर्माणका लागि आवश्यक पहल गरिनेछ। नगरपालिकाभित्र खरको छानाले बनेका घरहरू क्रमशः विस्थापित गर्दै लगिनेछ। 3.3 सूचना तथा सञ्चार सम्बन्धी नीति। सूचना सञ्चार र प्रविधिमा सबै नागरिकहरूको पहुँच पुर्याउन, प्रभावकारी दूरसञ्चार सेवाको विस्तार गर्न, नगरभित्रका कार्यालयहरूमा जडान गरिएका optical fibre network, data server, IP क्यामेरालाई थप व्यवस्थित बनाउन कन्ट्रोल रुमको व्यवस्था गरिनेछ। नगरपालिका क्षेत्रभित्र ई लाइब्रेरी स्थापना गर्ने नीति अवलम्बन गरिनेछ। साथै सार्वजनिक निजी साझेदारी PPP को अवधारणा बमोजिम अध्ययन अनुसन्धान र परामर्श केन्द्र स्थापना गरिनेछ। पालिकाको सम्पूर्ण वाडाहरूको स्रोत नक्सा GIS म्यापिङको कार्यलाई निरन्तरता दिइनेछ। यस नगरपालिकाको विद्युतीय सुशासन प्रवर्धन गर्न digital citizen charter, data portal, voice broadcasting system, file tracking system, interactive display समावेश गरी वाडाहरूमा समेत पूर्ण यो प्रणाली लागू गरिनेछ। पर्यटकीय सूचनालाई विद्युतीय सूचनामा आबद्ध गरी पर्यटन प्रवर्धन गर्ने नीति लिइनेछ। सामाजिक सञ्जालको दुरुपयोगबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। नागरिकसँग नगर प्रमुख, उपप्रमुख हटलाइन सेवा विस्तार गरिनेछ। 4. वन वातावरण तथा विपद व्यवस्थापन। 4.1 वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। वन वातावरण, जल, जमिन, जलाधार, जैविक विविधता, जडीबुटीको संरक्षण एवं प्राकृतिक विविधता र सुन्दरतालाई पर्यटन प्रवर्धनसँग आबद्ध गरी स्थानीय आय र रोजगारी वृद्धि गरिनेछ। वनमा आधारित लघु उद्यम सञ्चालनमा जोड दिनुका साथै सम्भाव्य स्थानमा वन पैदावार प्रशोधन उद्योग स्थापना गरी रोजगारीको सिर्जना गर्न पहल गरिनेछ। सामुदायिक वनसँग समन्वय गरेर चरीचरण क्षेत्र सुनिश्चित कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सहरी पार्क, बगैँचा निर्माण र वृक्षारोपण, घर बगैँचा, फलफुल र आयमूलक हरियाली वृद्धि विकास कार्यक्रम सञ्चालन गरिनेछ। भू उपयोग क्षेत्रको पहिचान, निर्धारण र योजना तर्जुमा र कार्यान्वयन गरिनेछ। नगरपालिकाभित्र रहेका जोखिमयुक्त नदीहरूमा जैविक तटबन्धलाई विशेष प्राथमिकता दिइनेछ। घरबाट निस्किने फोहोरलाई कुहिने र नकुहिने फोहोर छुट्याउन कन्टेनरको व्यवस्था गर्दै लगिनेछ र कुहिने फोहोरबाट जैविक मल उत्पादन गर्न प्रोत्साहित गरिनेछ। साथै प्लास्टिक मुक्त नगरपालिका घोषणा कार्यक्रम सञ्चालन गरिनेछ। निश्चित क्षेत्रलाई समेट्ने गरी सफा र आधारभूत सुविधायुक्त नमुना गाउँटोल निर्माण गर्ने गरी स्मार्ट भिलेज कार्यक्रम सञ्चालन गरिनेछ। वाडा वाडामा खुल्ला पार्क, उद्यान र पिकनिक स्पटको निर्माण गरी हरियाली कायम गर्न सहजीकरण गरिनेछ। स्थानीय जलवायु परिवर्तन अनुकूलन कार्ययोजनालाई स्थानीयकरण गरी कार्यान्वयन गरिनेछ। दाह संस्कार तथा विपद व्यवस्थापनका लागि सामुदायिक वनहरूबाट दाउरा उपलब्ध गराउन सामुदायिक वनसँग समन्वय गर्दै दाउरा डिपो सञ्चालनमा ल्याइनेछ। काक्रा नदी नियन्त्रण गर्न विस्तृत गुरु योजना तर्जुमा गरिनेछ। वडा स्तरीय विपद व्यवस्थापनका लागि वाडामा खोज उद्धारका सामग्रीहरूको व्यवस्थापन गरिनेछ। मौसम पूर्वानुमानमा आधारित पूर्व कार्यलाई अवलम्बन गरी गतिविधिहरू सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। विपद जोखिम सम्बन्धी सचेतना, क्षमता, सक्षमता, सबलता, स्वयंसेवक गठन एवं परिचालन, कृत्रिम घटना अभ्यास कार्यक्रमलाई प्राथमिकता दिइनेछ। संस्थागत साझेदारी मार्फत विपद व्यवस्थापन कोष तथा सामग्रीको थप अभिवृद्धि गर्दै गर्ने कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई थप सबलीकरण र अन्तरपालिका सिकाइ आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। घोडाघोडी ताल क्षेत्रमा रहेका संरक्षित प्रजातिका वनस्पति, माछा, चरा र घस्रिने जनावरहरूको अध्ययन पाठशालाका रूपमा विकास गर्दै लगिनेछ। स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भए बमोजिम नगरपालिकाभित्रका सामुदायिक वनहरूको नगरपालिकालाई बुझाउनु पर्ने रकम बुझाएपछि मात्रै सम्बन्धित निकायमा सिफारिस गर्ने गरिनेछ। नगरपालिकाभित्र पाइने वनस्पति, वन्यजन्तु तथा जैविक विविधताको विवरण सङ्कलन र अद्यावधि गरिनेछ। एक घर एक बिरुवाको नीति र समृद्धिका लागि वन भन्ने नारालाई आत्मसात गरिनेछ। वन संरक्षण, सम्वर्धन र सही सदुपयोगका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। वन वातावरण र विपद व्यवस्थापनका क्षेत्रहरूमा काम गर्ने निकायहरूसँग समन्वय सहकार्य गर्दै लगिनेछ। 5. सुशासन तथा संस्थागत विकास। 5.1 वित्तीय व्यवस्थापन तथा राजस्व परिचालन सम्बन्धी नीति। समयमै कर तिरौँ परौँ स्थानीय सरकारको भर भन्ने मूल नाराका साथ करका दरहरूलाई समयानुकूल र वैज्ञानिक बनाई करको दायरामा नसमेटिएका उद्योग, व्यवसाय, कारोबार लगायतका क्षेत्रहरूलाई नियमन गरी करको दायरामा ल्याइनेछ। राजस्व सुधार योजनाको तर्जुमा गरी कार्यान्वयन गरिनेछ। करदाता शिक्षा, कर सप्ताह कार्यक्रम, डिजिटल कर प्रणाली र वित्तीय साक्षरता अभियान मार्फत आम नागरिक र व्यवसायीहरूमा करको महत्त्वबारे जनचेतना वृद्धि गरिनेछ। असल करदाता तथा असल कर सङ्कलनकर्तालाई सम्मान गर्ने नीति लिइनेछ। नगरपालिकामा दर्ता नभएका तर घुम्ती सेवाका रूपमा सञ्चालनमा रहेका व्यापार व्यवसायहरूलाई पड्के करको दायरामा ल्याइनेछ। 5.2 कानुन तथा न्याय सम्बन्धी नीति। आम नगरवासीको न्यायमा पहुँच अभिवृद्धि गर्न वार्ड, वाडा, टोल तथा बस्ती स्तरमा सचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। न्यायमा सरल पहुँच अभिवृद्धि गर्न मेलमिलाप केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। मेलमिलापकर्ताहरूलाई प्रोत्साहन गर्न क्षमता विकास गर्दै लगिनेछ। यस नगरपालिका र अन्य स्थानीय तहबीच न्याय सम्पादन, कार्यान्वयन, अनुभव र सिकाइ आदान प्रदान गर्ने गरी न्यायिक प्रणाली प्रभावकारी बनाइनेछ। भलमन्साहरूलाई स्थानीय स्तरको विवाद समाधान गर्न मेलमिलाप सम्बन्धी आधारभूत तालिम सञ्चालन गरी क्षमता अभिवृद्धि गरिनेछ। भलमन्सा तथा बटघरहरूलाई कानुनी मान्यता दिन आवश्यक पहल गरिनेछ। 5.3 संस्थागत सुशासन तथा संस्थागत विकास सम्बन्धी नीति। डिजिटल प्रविधिमा आधारित भई नगरपालिकाको आधारभूत तथ्याङ्क सहितको वस्तुगत विवरण सङ्कलन गरिनेछ र उक्त तथ्याङ्क दैनिक रूपमा अद्यावधिक हुने प्रणालीको विकास गर्दै नगरपालिकाको तथ्याङ्कलाई विद्युतीय प्रणालीमा आबद्ध गरी राष्ट्रिय तथा प्रादेशिक तथ्याङ्क प्रणालीसँग सञ्जालीकरण गर्न आवश्यक पहल गरिनेछ। आम नागरिकहरूले विकासमा मेरो सहभागिताको अनुभूति हुने गरी योजनाको हरेक चरणमा अर्थपूर्ण सहभागिताको सुनिश्चितता गरिनेछ। योजना कार्यान्वयन गर्दा सरोकारवाला र अन्तर सरकार समन्वय र तथा साझेदारी गरी स्रोत साधनको न्यूनता र दोहोरोपना हटाउन योजना बैङ्कको थालनी गरिनेछ। स्थानीय योजना व्यवस्थापन प्रणालीलाई सूचना प्रविधिमा आबद्ध गरिनेछ। सम्पन्न योजनाको मर्मत सम्भार सम्बन्धी कार्ययोजना तयार गरी कार्यान्वयन गरिनेछ। सुशासनका लागि लगानी र उपलब्धि बीचको अन्तर सम्बन्ध स्थापित गर्न मध्यकालीन खर्च संरचना तयार गरी अद्यावधिक योजना र वार्षिक योजना बीच अन्तर सम्बन्ध कायम गरिनेछ। अनुगमन मूल्याङ्कन सम्बन्धी कार्यविधि तथा कार्ययोजना तयार गरी कार्यान्वयन गरिनेछ। विकास कार्यक्रमको सूचकमा आधारित नतिजामूलक अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। कालोबजारी नियन्त्रण तथा अत्यावश्यक वस्तु तथा सेवाको उपलब्धताका लागि स्थानीय सरोकारवाला र सर्वपक्षीय प्रतिनिधि सम्मिलित समिति गठन गरी अनुगमन र नियमन गरिनेछ। 5 लाख मुनिका योजनाहरू सम्बन्धित वाडाको वाडा स्तरीय अनुगमन समितिबाट अनुगमन गर्ने नीति लिइनेछ। नगरपालिकाको 3 वर्षीय क्षमता विकास योजना तयार गरी कर्मचारी र जनप्रतिनिधिहरूको क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुशासन, शिक्षा, स्वास्थ्य, पर्यटन र सामाजिक विकासका क्षेत्रमा ध्यान तथा स्वजागरणका मौलिक वैज्ञानिक पद्धतिलाई मूल प्रवाहीकरण गरी योग ध्यान शिविर सञ्चालन गरिनेछ। नगरभित्रको शान्ति सुरक्षा, सार्वजनिक सम्पत्तिको संरक्षणका लागि नगर प्रहरीको व्यवस्था गरिनेछ। उपभोक्ता समितिको योजनालाई निर्माण स्थलमै सुशासन लेखा व्यवस्थापनबारे अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको कार्यालयमा अत्याधुनिक पूर्वाधार सहितको सूचना र अभिलेख केन्द्र स्थापना गरिनेछ। नगरपालिकाबाट प्रदान गरिने सेवालाई प्रभावकारी, जनउत्तरदायी र पारदर्शी बनाउन सुशासनका सूचकहरूको प्रभावकारी प्रयोगमा ल्याइनेछ। एकीकृत घुम्ती सेवा विस्तार गर्दै लगिनेछ। कर्मचारीहरूलाई व्यावसायिक, उत्प्रेरित र उच्च मनोबलयुक्त बनाउन नगरपालिकाको आन्तरिक राजस्व क्षमताका आधारमा सेवा सुविधा विस्तार गरिनेछ। कार्य सम्पादन सम्झौतालाई वस्तुनिष्ठ, मापनयोग्य र नतिजामूलक बनाइनेछ। कर्मचारी कल्याण कोष स्थापना गरी व्यवस्थित गरिनेछ। सबै वाडाको सबैले अनुगमन गर्ने गरी एक नगर कार्यपालिकाको बैठक घुम्ती सेवाका रूपमा हरेक वाडामा बस्ने व्यवस्थाको निरन्तरता दिइनेछ। वाडाभित्रको सार्वजनिक सम्पत्ति, प्राकृतिक स्रोत साधन, धार्मिक, सांस्कृतिक, पुरातात्विक सम्पदा आदिको संरक्षण, सम्वर्धन तथा अभिलेखीकरण गर्ने कार्य एकीकृत रूपमा गर्दै लगिनेछ। उपभोक्ता समिति मार्फत सम्पादन हुने विकास निर्माण कार्यका लागि पेस्की दिने कार्यलाई निरुत्साहित गरिनेछ। आर्थिक पारदर्शिता र वित्तीय अनुशासन कायम गर्नका लागि आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित गर्न खर्च कार्यविधि बनाई कार्यान्वयन गरिनेछ। कार्यालयमा रहेको बेरोजो सम्बन्धी कार्ययोजना तर्जुमा गरी बेरोजो खर्च र सम्परीक्षणको कार्यलाई प्राथमिकता दिइनेछ। परम्परागत रूपमा समाजमा सञ्चालनको आधार स्तम्भको रूपमा रहेका भलमन्सा तथा मुखिया प्रणालीलाई थप व्यवस्थित गर्न आवश्यक लिइनेछ। आवश्यकताका आधारमा कानुन बमोजिम सङ्गठन विकासको थप अध्ययन गरी सङ्गठन संरचना, दरबन्दीको व्यवस्था, शाखागत कार्य विवरण पुनरावलोकन गरी अद्यावधि गरिनेछ र सोही अनुसार कार्य विस्तार गरिनेछ। अन्तर सम्बन्धित विषयहरूमा सङ्घ, प्रदेश र स्थानीय सरकार तथा जिल्ला समन्वय समितिका साथसाथै विकास साझेदार सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय र सहकार्य गरी कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। र सभाका सदस्यहरू, भर्खरै मैले प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुन्छ। यस छलफलमा नीति तथा कार्यक्रमको सैद्धान्तिक पक्षमा मात्रै छलफल हुने बेहोरा अनुरोध गर्दछु। छलफलमा भाग लिने सदस्यहरूले
धेरैजना लिनुहुने कि थोरै लिनुहुने?
छलफलमा भाग लिने सदस्यहरूले 1 मिनटभित्र सचिवालयमा नाम दर्ता गराउनका लागि समय उपलब्ध गराउँदछु।
टेक्काले मात्र त्यसबाट सामान्य बाटो बनाइदिने, कमाउने, तर त्यसको आर्थिक त्यो प्लटिङ गर्न पाउने चाहिँ नीति कार्यक्रम ल्याइदिँदाखेरि अलिकता सान्दर्भिक र के भन्छ हामीलाई पनि अलिकता आर्थिक भार, पालिकालाई पनि आर्थिक भार कम पर्थ्यो कि भन्ने म चाहिँ सुझाव दिन चाहन्छु। हस्, धन्यवाद।
यो सबै नीतिमा आएको छ सर। यो पशु छाडा पशु चौपायाको चाहिँ अझै व्यवस्थापन केही हुन्थ्यो कि भन्ने आश गरेको छौँ। बस यति नै हो।
केही टेवा पुगोस् भनेर मेरो केही भनाइ सभाध्यक्षज्यू लगायत सम्पूर्ण यस सभाका सदस्यज्यूहरूमा मेरो अनुरोध राख्न चाहन्छु। सबै सडक कालोपत्रे भइ नसकेकोले धुलो मुक्त सडक बनाउनको लागि पानी ट्याङ्की, सबै सडक गराबिल नभइसकेका र गराबिल भएका सडकमा पनि खाल्टाखुल्टी परिसकेकाले थोरै लगानीमा धेरै उपलब्धि पाउनका लागि दुईवटा टिप्पर, एउटा ग्रेडर, एउटा रोलर किनेर हाम्रो सडक सफा र सुन्दर सडक भनेर अगाडि बढौँ भन्न धारणा राख्न चाहन्छु। साथै 81-82 को वार्षिक नीति तथा कार्यक्रममा घोषणा भएका कार्यक्रममा सहमत जनाउँदै समावेशी भएको एक वडा एक कृषि र एक वडा एक पशु प्राविधिको नीतिका साथै नगर प्रहरीलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गरोस् भन्ने धारणा राख्दै मेरा धारणा र यस सभा समक्ष अनुरोध गरेको छु। र व्यवस्थित आर्यघाट र महाप्रस्थान महायात्राको लागि एउटा साधनको व्यवस्था पनि मिलाओस् भन्ने यस सभालाई अनुरोध गर्न चाहन्छु। साथै जय घोडाघोडी। नमस्कार, धन्यवाद।
सामुदायिक चौपाया व्यवस्थापनको कुरा नीति कार्यक्रममा समेटिएको व्यवहार मैले जानकारी गराउन चाहन्छु। यसै गरी अर्को महत्त्वपूर्ण विषय सभाका सदस्य भरत बहादुर शाहीजीले उठान गर्नुभएको छ। खास गरी हामी सहर उन्मुख नगरपालिकाका रूपमा छौँ। व्यवस्थित सहर निर्माण भइसकेका छैनन्। अहिले पनि हाम्रा सडकहरू धुलो धुलाम्य हिलाम्य अवस्थामा छन्। कतिपय सडकहरू अहिले पनि गराबिल गर्नुपर्ने, पानी पिच गर्नुपर्ने अवस्थामा छन् र कतिपय सडकहरू कालोपत्रे गर्नुपर्ने अवस्थामा छन् र कतिपय कालोपत्रे गरिसकेका सडकहरू पनि खाल्डाखुल्टी भएर मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन्। यी सबै कामहरू यदि हामीसँगै भ्याकलहरू भयो भने ती कामहरूलाई अगाडि बढाउनका लागि पालिकालाई सहज हुन्छ भन्ने कुरा उहाँले राख्नुभएको छ। त्यसका लागि खास गरी पानी ट्याङ्की, त्यसै गरी टिपर, ग्रेडर, रोलर नगरपालिकाले नै व्यवस्थापन गरेर अगाडि बढाउनुपर्छ भन्ने सुझाव दिनुभएको छ। यो सुझावलाई ग्रहण गर्दै आगामी दिनहरूमा यी भ्याकलहरू क्रमशः नगरपालिकाका तर्फबाट व्यवस्थापन गर्दै अगाडि बढाइनेछ भन्ने कुराको जानकारी गराउन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा खास गरी मान्छे जन्मिसकेपछि एक दिन मृत्युवरण गर्ने कुरा ध्रुव सत्य कुरा हो। मृत्युवरण गरिसकेपछि उसको आर्यघाटको यात्रा त्यति सहज छैन, व्यवस्थित आर्यघाटहरू छैनन्। त्यसो हुँदा घोडाघोडी नगर क्षेत्रमा आर्यघाटहरूको पनि पहिचान गर्ने, निश्चित निश्चित ठाउँहरूमा आर्यघाटहरूको पहिचान गर्ने र ती पहिचान भएका आर्यघाटहरूको क्रमशः स्तर वृद्धि गर्दै लैजाने कुरालाई पनि हामीले यो नीति कार्यक्रममा समेट्नेछौँ भन्ने कुरा मैले यहाँहरूको माझमा अनुरोध गरेँ। अर्को यो सबै मान्छे आर्थिक रूपमा सबल सक्षम हुन्छ भन्ने पनि हुँदैन र कतिपय अवस्थामा आर्थिक रूपमा सबल सक्षमता भए तापनि साधनको उपलब्धता नहुने अवस्थामा पनि हुन्छ। यो दुईटै कुरालाई मध्यनजर गर्दै महाप्रस्थान यान पनि नगरपालिकामा व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। यो व्यवस्थापनको कामलाई पनि क्रमशः अगाडि बढाइनेछ भन्ने कुराको जानकारी र अनुरोध गर्दै यी विषयवस्तु पनि हाम्रो नीति कार्यक्रममा समावेश गरिने जानकारी गराएँ। धन्यवाद। मैले खास गरी सभाका सदस्यज्यूहरूले उठाउनुभएका विषयवस्तुहरूका बारेमा कार्यक्रम स्वीकृत गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
लाख 18,115 मात्र प्राप्त भएको छ। सङ्घीय वित्तीय समानीकरण अनुदान मार्फत 17 करोड 78 लाख प्राप्त हुने अनुमानमा हालसम्म 13 करोड 33 लाख 50 हजार मात्र प्राप्त भएको छ। सङ्घीय सम्पूरक अनुदान मार्फत 1 करोड 80 लाख प्राप्त हुने अनुमानमा हालसम्म 1 करोड मात्र प्राप्त भएको छ। सङ्घीय विशेष अनुदान मार्फत 3 करोड 50 लाख प्राप्त हुने अनुमानमा हालसम्म 1 करोड 52 लाख 32 हजार 500 मात्र प्राप्त भएको छ। सङ्घीय सशर्त अनुदान मार्फत 37 करोड 59 लाख 66 हजार प्राप्त हुने अनुमानमा हालसम्म 36 करोड 89 लाख 96 हजार 500 मात्र प्राप्त भएको छ। प्रदेश राजस्व बाँडफाँड मार्फत 63 लाख 48 हजार प्राप्त हुने अनुमानमा हालसम्म 50 लाख 29 हजार 725 मात्र प्राप्त भएको छ। प्रदेश वित्तीय समानीकरण अनुदान मार्फत 1 करोड 63 लाख 19 हजार प्राप्त हुने अनुमानमा हालसम्म 1 करोड 22 लाख 39 हजार 250 मात्र प्राप्त भएको छ। प्रदेश सम्पूरक अनुदान मार्फत 1 करोड 94 लाख 91 हजार प्राप्त हुने अनुमानमा हालसम्म 91 लाख 30 हजार मात्र प्राप्त भएको छ। प्रदेश विशेष अनुदान मार्फत 50 लाख प्राप्त हुने अनुमानमा हालसम्म 24 लाख 84 हजार 326 मात्र प्राप्त भएको छ। प्रदेश सशर्त अनुदान मार्फत 27 लाख 50 हजार प्राप्त हुने अनुमानमा हालसम्म 17 लाख 50 हजार मात्र प्राप्त भएको छ। चालु आर्थिक वर्षको लागि कुल विनियोजन भएको बजेटमा हालसम्म गत वर्षको मौजदात र आन्तरिक स्रोतसहित रु 83 करोड 8 लाख 70 हजार प्राप्त भएको छ। प्राप्त रकममध्ये असार 9 गतेसम्म रु 67 करोड 45 लाख 50 हजार 285 मात्र खर्च 67.5% खर्च भएको छ। यस अन्तर्गत चालु र पुँजीगत तर्फ विनियोजन भएको कुल बजेट क्रमशः रु 61 करोड 19 लाख 97 हजार र रु 38 करोड 67 लाख 67 हजारमा चालुतर्फ 47 करोड 87 लाख 24 हजार 78.22% र पुँजीगततर्फ 19 करोड 69 लाख 13 हजार 50.
91% खर्च भएको छ। हामीले चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम र बजेटको उद्देश्य र प्राथमिकता अनुसार छुट्याएका योजना तथा कार्यक्रमहरूको अपेक्षा अनुसार नतिजा हासिल गर्न सकेका छैनौँ। यद्यपि उपलब्ध स्रोत साधनहरूको अधिकतम रूपमा सदुपयोग गरी उच्चतम प्रतिफल हासिल गर्नतर्फ नगर सरकार अनवरत रूपमा लागि परेको छ। सभा अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2081-82 को बजेटको उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू: नागरिकको जीवधन, समानता र स्वतन्त्रताको रक्षा गर्ने। 2. उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी दिगो आर्थिक विकास गर्ने। 3. उत्पादनमा आत्मनिर्भरता बढाउने र रोजगारी। 4मा रोजगारी सिर्जना गर्ने। 5. समाजमा रहेका सबै प्रकारका विभेद र शोषणको अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माण गर्ने। 6मा गुणस्तरीय शिक्षा र सर्वसुलभ स्वास्थ्यमा सरल र सहज पहुँच पुर्याउने। 7. दिगो, भरपर्दो, जोखिम मुक्त र वातावरण मैत्री पूर्वाधार विकास गर्ने। 8. पूर्ण प्रविधि मैत्री नगरपालिका निर्माण गर्ने। 9. दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य हासिल गर्ने। बजेटका प्राथमिकताहरू: गुणस्तरीय शिक्षामा जोड, सर्वसुलभ स्वास्थ्यमा पहुँच बढाउने। 2मा कृषिमा आधुनिकीकरण र व्यावसायिकता, पशुमा आत्मनिर्भर र व्यावसायिकीकरण, औद्योगिक विकास र विस्तार, पर्यटनको विकास र विस्तार, रोजगारी सिर्जना। 3. भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन, सहकारितामूलक शासन। 4. पूर्वाधार विकास, सूचना प्रविधि मैत्री नगरपालिका निर्माण, लैङ्गिक समानता, सामाजिक समावेशीकरण, विपद व्यवस्थापन र वातावरण संरक्षण। 5. मनोसामाजिक परामर्श, वित्तीय साक्षरता अभिवृद्धि, सामाजिक सुरक्षा सरलीकरण, सामाजिक न्याय कायम गर्ने, न्यायमा सबैको पहुँच बढाउने, शान्ति सुरक्षा चुस्त दुरुस्त र प्रभावकारी बनाउने, मानवीय विकास गर्ने। 6. मागमा आधारित योजना तथा कार्यक्रम छनौट, स्रोत साधनको प्रभावकारी परिचालन, संस्थागत सुधार, क्षमता विकास र सुशासन कायम। सभा अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको बजेटको आयव्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आय अनुमान: सङ्घीय समानीकरण अनुदान 18 करोड 30 लाख, सङ्घीय सम्पूरक अनुदान 1 करोड 50 लाख, सङ्घीय विशेष अनुदान 3 करोड 35 लाख, सङ्घीय सशर्त अनुदान 39 करोड 36 लाख, सङ्घीय राजस्व बाँडफाँड 17 करोड 95 लाख, प्रदेश समानीकरण अनुदान 1 करोड 75 लाख 58 हजार, प्रदेश सम्पूरक अनुदान 1 करोड।